को म्युजिक भिडियो सार्वजनिक गर्दैछौँ र यो म्युजिक भिडियो सार्वजनिकीकरणमा साक्षी बस्न आउनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। म राधिका अधिकारी। आज हामी यो कार्यक्रमलाई थोरै औपचारिक, थोरै अनौपचारिक ढङ्गमा छोटो समयमा सक्ने कोसिस गर्नेछौँ। यसै पनि हामीले भनेको समयभन्दा अलिकति पछाडि धकेलिसकेका छौँ। त्यसैले ढिला नगरी म यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्छु। लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष बद्री पङ्गिनीज्यू, लोकप्रिय लोकगायक, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्छु। यसको म्युजिक भिडियो सार्वजनिक गर्नेछौँ, जसमा रामजी खाँड, राजेश बर्दिवा, जुना श्रेष्ठ र दुर्गा मगरले आवाज दिनुभएको छ। र यो कार्यक्रममा म आसन ग्रहणकै निम्ति आग्रह गर्छु समाजसेवी तथा कलाप्रेमी पृथ्वी थकालीज्यू। उहाँले नेपाली गीत सङ्गीत र कला क्षेत्रलाई निकै हौसला दिने गर्नुभएको छ, निकै प्रोत्साहन गर्ने गर्नुभएको छ र कलाकारहरूलाई नजिकमा राखेर काम गर्दै आउनुभएको छ। समाजसेवी तथा कलाप्रेमी पृथ्वी थकालीज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। यसै गरी आज हामीले सार्वजनिक गर्न लागेको यो लोकगीतमा आवाज भर्नुभएकी अर्की गायिका हुनुहुन्छ दुर्गा मगर, उहाँलाई पनि म आसन ग्रहणका निम्ति आग्रह गर्छु। आज हामी मिठो फल मौलिक लोकगीत, यो लोकगीतको म्युजिक भिडियो सार्वजनिक गर्दैछौँ। यो म्युजिक भिडियो सार्वजनिक गर्नुभन्दा अगाडि यही गीतका गायक यो गीतका बारेमा र यो म्युजिक भिडियोका बारेमा आफ्ना कुरासहित यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गरिदिनु हुन म हार्दिक आग्रह गर्छु राजेश बर्देवालाई।
धन्यवाद धेरै धेरै कान्तिपुर पत्रिकाको पत्रकार हाम्रो राधिका अधिकारीज्यूलाई। प्राय कार्यक्रमको स्ट्रक्चर, रूपरेखा अलि धेरै मान्छेहरू जम्मा गर्ने, अलि तामझाम गर्ने, अलिकति अलिक फरक खालको एउटा सांस्कारिक परम्परा अनुसार कार्यक्रम चल्ने गर्छ। तर हामी यो आजको कार्यक्रमलाई अलिकति फरक बनाउन सकिन्छ कि भन्ने हाम्रो एउटा अभ्यास हो। हामी सङ्ख्यात्मक हिसाबले धेरै थोरै छौँ, यद्यपि यो आजको कार्यक्रमको एउटा सूचना सम्प्रेषण गर्ने हिसाबले मलाई लाग्छ हामी धेरै सङ्ख्यामा भएका, धेरै सङ्ख्यामा एउटा धेरै उपस्थितिमा गरेको कार्यक्रमको एउटा समाचार र सूचनाको प्रभावभन्दा यो कार्यक्रमको सूचना समाचारको प्रभाव धेरै गुणा बढी हुनेछ भन्ने कुरामा हामीलाई विश्वास छ। र यो कार्यक्रममा आज धेरै व्यस्तताको बावजुद पनि, धेरै आफ्नो एउटा चाहिँ व्यस्त सेड्युलको बावजुद पनि हामीलाई हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गर्दै पाउनु भएको छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका अध्यक्ष, नेपाली लोकदोहोरी क्षेत्रका बहुचर्चित सर्वप्रिय गायक आदरणीय बद्री पङ्गेनी दाजु, यहाँप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई पुनः स्वागत र धन्यवाद पनि रहनेछ। र बाँकी यहाँहरूको समाचार हामीले हेर्नेछौँ, सुन्नेछौँ, पाउनेछौँ भन्दै आजको यस कार्यक्रममा पाल्नु हुने लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय बद्री पङ्गेनी दाई, समाजसेवी व्यवसायी, नेपाली लोकदोहोरी क्षेत्रलाई विशेषै माया गर्ने आदरणीय पृथ्वी थकाली दाजु, यहाँहरूप्रति हार्दिक आभार, यहाँलाई धेरै धेरै धन्यवाद छ। र सबै पत्रकार साथीहरू, हामीलाई साथ दिने सबैप्रति धेरै धेरै धन्यवाद छ। यो गीतलाई माया गरिदिनु हुनेछ, धेरै परसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब भने हामी बद्री पङ्गिनी दाईका कुरा सुन्छौँ। बद्री पङ्गिनी भनेपछि विभिन्न पदहरू जोडिराख्नुपर्ने आवश्यकता छैन, तथापि उहाँ लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यति नभन्दा पनि बद्री पङ्गिनी भन्ने बित्तिकै नेपाली लोकगीत क्षेत्र सलल्ल बगेर आउँछ। म आफ्ना भनाइ राखिदिनु हुन म बद्री पङ्गिनी दाईलाई हार्दिक आग्रह गर्छु।
गीतकार, साहित्यकार, पत्रकार, कार्यक्रम सञ्चालिका मेरो बहिनी, सधैँ मान्छेमा एउटै गुण पनि खोज्ने बहिनी राधिका अधिकारी। आज यो फलमिठो नामक यो मौलिक गीत एल्बमको यो विमोचन समारोहका अध्यक्षज्यू र उपस्थित विशिष्ट अतिथि, नेपाली गीत सङ्गीतमा अप्रत्यक्ष रूपमा अत्यन्तै ठुलो योगदान पुर्याउने, धेरै प्रतिभा र क्षमता भएर पनि आर्थिक अभावले ती क्षमता र प्रतिभालाई बाहिर ल्याउन नपाएका कलाकारहरू होस् या समाजमा रहेका कुनै पनि दुःख अप्ठ्यारोमा परेका मानव होस्, ती सबैको लागि एक किसिमको भगवान जस्तै आदरणीय दाई पृथ्वी थकाली मञ्चमा आसीन यस गीतका एरेन्जर, मलाई लाग्छ उहाँको पहिलो एरेन्जमा मैले यो गीत सुने, राजेश बर्देवा, नेपाली गीत सङ्गीत क्षेत्रको एउटा उदाउँदो र चम्किलो तारा, जोसँग जोस छ, जाँगर छ, उत्साह छ र क्षमता पनि छ। के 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 अलिकति थोरै के के मिलिरहेको छ, त मिल्दैछ। उहाँबाट मैले नेपाली गीत सङ्गीतका लागि धेरै आशा राखेको छु। राजेश बर्देवा, गायिका जुना शिरीष अलिक सन्चो नभएर तारिफ गरिराख्नु भएको छ, जुना शिरीषज्यू लगायत हाम्रो रविन्द्र तेतुङजी, हाम्रो गायिका दुर्गा रोकाजी लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार छ। र यो गीतको रामजी खानजी आज आउनु भएन। अब यो गीतको बारेमा मैले धेरै बोलिराख्नै पर्दैन, भिडियो चाहिँ धेरै मेहनत गरेर उहाँले बनाउनु भएको छ। रविन्द्रजीको एकदमै यो प्रोफेसनल कलाकारको जस्तो उहाँको प्रस्तुति मैले देखेँ, उहाँलाई शुभकामना पनि छ। त्यत्तिकै कपाल मेरो पनि भइदिया भए त मैले पनि केही गर्थेँ होला। मलाई उहाँको चाहिँ जुन ड्रेसअपहरू अहिले राम्रोसँग हेरेर धेरै मेहनत गर्नुभएको छ। हाम्रो केकी अधिकारीको अब कुरा नगरौँ, उहाँले लोकदोहोरीलाई माया पनि गर्नुहुन्छ। एउटा मेरो मत्त नेपाली भन्ने गीतमा उहाँले, मेरो गीतमा पनि उहाँले काम गर्नुभयो। समग्रमा राम्रो छ। मिनाजी, सरी दुर्गाजी जापानदेखि उहाँले जुन नेपाली लोकसङ्गीतको लागि एउटा कलम चलाउनु भएको छ, एउटा मेहनत गर्नुभएको छ, साथ दिनुभएको छ, माया गर्नुभएको छ। म यहाँलाई आरिगातो गोजाइमास भन्न चाहन्छु। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। र अब हेर्दै जाउँ, अब राजेश बर्देवाको यस्तै यस्तै मिठो एरेन्जहरू बजारमा आइरहेकोस्, उहाँको एरेन्ज मैले पनि गाउन पाऊँ। अझ यही गीत मैले गाउन पाएको भएदेखि आज कम्तीमा म हुने रहेछु, रामजी खान त हुनु आउनु भएन, के गर्ने होइन। त्यसो हुनाले अब फेरि फेरि तपाईँका चाहिँ काम सबैसँग मिलेर काम गर्न पाऊँ। यहाँलाई धेरै धेरै शुभकामना छ। नेपाली गीत सङ्गीतलाई यो एउटा समस्या के छ भने अब हामीले पनि के बुझ्नुपर्छ भने बरु राम्रा गीत गाउँ तर थोरै गीत गाउँ, आफूले गाएको गीतको विमोचन जस्तो चाहिँ कार्यक्रममा उपस्थित हुन सकिँदैन। हामी कलाकारहरू न मोडल सक्छौँ न गायक गायिका सक्छौँ, यस्तो अवस्था चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि अब हामी यो क्वान्टिटी भन्दा पनि क्वालिटीतिर चाहिँ ध्यान दिउँ। म त भन्छु मलाई बरु वर्षमा एउटा गीत गाउने तर चाहिँ राम्रो गाउने यो अभियानतिर लागौँ, म आग्रह गर्न चाहन्छु। यसलाई हामी सबैले यो अब यो राज्यले बनाइदिने अर्थात् कुनै सङ्घ संस्थाले बनाइदिने कुरा त्यो अहिले सम्भव छैन। हामी आफैले सोचौँ, बरु थोरै गीत गाउँ, राम्रा गीत गरौँ, राम्रो भिडियो बनाउँ, राम्रो शब्द लेखौँ, राम्रो एरेन्ज, एउटा राम्रो चाहिँ सङ्गीत बनाउँ र चाहिँ बजारमा लैजाउँ, पक्कै पनि दर्शकले श्रोताले त्यसलाई चाहिँ न्याय गर्नुहुनेछ। तर अहिले चाहिँ के छ भन्दा दिनमा चाहिँ सयौँ गीतहरू चाहिँ रिलिज भइराखेको हुन्छ। अब श्रोताले पनि कसको गीत सुन्ने, बिचरा पत्रकार साथीहरू माया लाग्छ मलाई त, कसको बारेमा लेखिदिने के, कसको बारेमा लेखिदिने, त्यो शब्द पनि सकियो होला पत्रकार साथीहरूसँग, त्यही शब्द फलानाको यस्तो यस्तो शब्द, यस्तो उत्कृष्ट शब्द, त्यही लेखा छ, त्यही मिडिया न्युज बनाएको छ। अब मान्छेले त अब कस्तो भइसक्यो भने यसो न्युज आउँदै गर्दाखेरि गीत सङ्गीतको भनेपछि अब नहेर्ने भइसक्यो, त्यो अवस्थामा आइसकेका छ। त्यसले गर्दा आउनुहोस्, अब एउटा बसेर हामी छलफल गरौँ, राम्रा गीतहरू सिर्जना गरौँ, थोरै गीतहरू गाउँ तर राम्रो गीतहरू गाउँ। यो चाहिँ सङ्ख्या मात्रै बढाएर केही हुनेवाला छैन। म यो आग्रह पनि गर्दै पुनः एकपटक यो टिमलाई, यो फल मिठो टिमलाई धेरै धेरै धन्यवाद। आज यहाँले बोलाइदिनु भयो, राधिका बहिनीसँग पनि भेट हुन पायो, अब धेरै पछि पत्रकार साथीहरूसँग पनि भेट हुन पायो, पृथ्वी दाईसँगै एउटै मञ्चमा उभिएर बोल्न पाउँदा मलाई गर्व महसुस हुन्छ। दुर्गाजी लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.